नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि इस्वीय सम्वत सेप्टेम्बर 2024, विक्रम सम्वत 2081 साल असोज महिनाको दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको पाँचौं राशि, यानि कि अत्यन्तै महत्त्वपूर्ण राशि, समयचक्रको स्थिर राशि, एउटा दृढ सङ्कल्पित राशि, आत्मबलले युक्त राशि, आत्मजगतको आत्मकारक राशि, त्यो पनि विशेष गरेर एउटा स्थिर राशि र अग्नि तत्व राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, किनकि पाँचौं राशि कालपुरुषको सिंह राशि पर्दछ र यो सिंह राशिको अस्तित्व के हो, सिंह राशिको महत्त्व के छ र विशेष गरेर सिंह राशिका स्वामी सूर्यदेवको बारेमा आज म तपाईँलाई बताउँदैछु। किनकि पहिलो चरण भन्ने बित्तिकै नौवटै ग्रहको आधारमा क्यालकुलेसन गरेर मैले आफ्नो च्यानलमा राखिसकेको छु। हजुरहरूले त्यहाँ गएर च्यानलको भिडियो लिस्ट अथवा प्ले लिस्टमा गएर राशिफल प्रोफाइलमा हेर्न सक्नुहुनेछ। र यति बेलाको भने आजको बसाइमा भने विशेष गरेर भगवान श्री सूर्यदेवको गोचरको बारेमा बताउनेछु र सूर्य जगतको आत्मा, सौरमण्डलको राजा, ग्रहमण्डलको राजा, ग्रहको नाइकी भने पनि जे भने पनि लिडरसिप, अत्यन्तै राजकीय प्रशासनिक गुणले युक्त, आत्मबलले युक्त, तपाईभित्रको शरीरमा ऊर्जा, ओज, तेज, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, पिताको सुख, पैतृक सम्पत्तिको लाभ, राज्य लाभ, विशेष गरेर हरेक चिजमा जहाँ डाक्टरी पढाइ, उच्च शिक्षा, उत्तम कोटिको सफलता, शत्रुनाशक योग बनाउन सक्ने र तपाईँको शरीरको हड्डी मजबुत बनाउने, दाँत बलियो बनाउने र आत्मबलयुक्त हृदय, छाती, फेफडा सबै बलियो बनाउने यस्तो किसिमको महान दार्शनिक ग्रह, एक प्रकारले सतोगुणी र नैसर्गिक क्रूर ग्रह पनि भएको कारणले गर्दा यसमा अलिकति क्रूरता पनि आउनेछ र प्रशासनिक गुणहरू भरपुर रहनेछन्। त आदरणीय दर्शकवृन्द, आजको विषयमा विशेष भूमिका रहनेछ। मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुनिदिनु होला। र यदि हजुरको नक्षत्र, नाम, राशि विशेष गरेर यदि शुद्ध नामकरणको अनुसारले, यदि नक्षत्र शुद्ध नक्षत्र अनुसारले तपाईँको यदि सिंह राशि भनेको छ भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित यो पूर्ण भिडियो छ। मात्र 10 देखि 15 मिनटको भिडियो अत्यन्तै ध्यान दिएर सुन्नुहोला। एकाग्र चित्तले ध्यानपूर्वक सुनिदिनु भयो भने अवश्य पनि सबै कुरा बुझ्नुहुनेछ। र विशेष गरेर तपाईँको जीवनमा लाइफ चेन्ज हुने खालका यस्ता केही न केही टिप्सहरू म तपाईँलाई दिनेछु। अत्यन्तै विशेष भूमिका रहनेछ यो भिडियोमा, विशेष ध्यान दिएर सुन्नुहोला। र पहिलो कुरा, सूर्य भन्ने बित्तिकै ग्रहको राजा एउटा अग्नितत्व राशि हुन्छ भने, आत्मकारक हुन्छ भने, र विशेष गरेर राशिफल भन्ने बित्तिकै एउटा चन्द्रमाको आधारमा, चन्द्र कुण्डलीको आधारमा तयार पारिने गरिन्छ। जुन गोचरीय भ्रमण तात्कालिक स्थिति अनुसार यति बेला तपाईँको जुन असोजको महिनाभित्रमा परेका ग्रह गोचरका स्थितिहरूलाई आकलन गरेर बनाइएको राशिफल हो यो। र चन्द्रमा एउटा, किनकि सूर्य र चन्द्र वेदका दुईवटा आँखा हुन्, शिवजीका नेत्र हुन् भनिएको छ। र साथसाथमा जसको वाणी हो यो वेद हो, शिवको वाणी नै वेद हो। र वेदका 6 अङ्गमध्ये एउटा ज्योतिष भनेको तपाईँको नेत्र र चक्षु एउटा आँखो भनिएको छ, जसले संसारलाई देख्ने गर्दछ। यस्तो महत्त्वपूर्ण विषयवस्तु छ। र यसमा पनि सूर्यदेवको गोचर, सूर्यदेवले हरेक महिना एक महिनामा 30 दिन अथवा कहिलेकाहीँ 31 या कहिलेकाहीँ 32 को दिन पनि एउटा राशिमा विराजमान रहने गर्दछन्। किनकि हरेक महिनाको पहिलो तारिक एक सङ्क्रान्तिदेखि लिएर एक तारिकबाट लिएर एक गतेबाट लिएर अन्तिम मासान्तरसम्मको दिनसम्म एउटा राशिमा सूर्यदेवको विराजमान हुन्छ। सूर्यदेवको भ्रमण एउटा गोचरकालीन समय रहन्छ र हरेक महिना अलग अलग राशिबाट उदय हुन्छ। जस्तै वैशाख महिनामा सूर्यको उदय मेष राशिबाट हुन्छ भने जेठ महिनामा वृष राशिबाट सूर्यको उदय हुन्छ। यानि कि जेठ महिनामा सूर्य पुरा वृष राशिमा रहनेछन् भने त्यस्तै गरेर असारको महिनामा मिथुन राशिमा, साउनको महिनामा कर्कट राशिमा, भदौको महिनामा सिंह राशिमा, यस्तै गरेर आज जुन अहिले यति बेला तपाईँको जुन असोजको महिनाको राशिफल छ, यो असोजको महिनाभरि पुरा तपाईँको कन्या राशिमा सूर्यदेवको विराजमान हुने हुँदा र तपाईँको राशि लग्न जहिले पनि चन्द्रमाको आधारमा हुँदाखेरि राशि लग्न जहिले पनि सिंह राशि हुन्छ। जुन राशि छ तपाईँको त्यही राशि लग्न जान्छ। र राशि लग्नबाट तपाईको लागि 6 अङ्क यानि कि कन्या राशि भनेको द्वितीय घरमा पर्दछ र द्वितीय घरको बाणी, ब्याङ्क ब्यालेन्स, मिठो मिठो खाना पाउने एउटा स्वादको विषयवस्तु र मारक स्थान र तपाईँको नालनाता, कुटुम्ब, ब्याङ्क, प्रारम्भिक शिक्षा, यी सम्पूर्ण कुराहरू तपाईँको मुख मण्डल, कान्ति, मुखमा कस्तो के के छ, दाँतको हिसाब किताब, तपाईँको गला कला, सबै कुराको क्षेत्र, साहित्य क्षेत्र, तपाईँ बोल्ने बाणी कस्तो हुन्छ, यी सम्पूर्ण कुराको र विशेष गरेर एउटा ब्याङ्क ब्यालेन्स र नालनाता कुटुम्बको घर भएको कारणले गर्दा एउटा परिवारको सित सम्बन्ध तपाईँको कस्तो रहन्छ, विशेष गरेर सूर्यदेव भन्ने बित्तिकै पितासँगको सम्बन्ध कस्तो रहन्छ, यी सम्पूर्ण कुराहरूको जानकारी आजको यो भिडियोमा रहनेछ। र चन्द्रमालाई के भनेको छ भन्दा चन्द्रमालाई मनको कारक भनिएको छ, सूर्यलाई आत्माको कारक मानिएको छ भने चन्द्रमालाई मनको कारक मानिएको छ ज्योतिषशास्त्रमा। चन्द्रमा मनसो जायत अरे चन्द्रो ददाति धन काञ्चन भूमि लाभ। किनकि चन्द्रमा मनको कारक हो, मनको गति हो। तपाईँ मित्र मनमा तपाईँको कति धैर्यता छ, कस्ता कस्ता विचारहरू तरङ्गहरू तपाईँको मनमा उब्जनेछन्, कतिको तपाईँको सहन शक्ति धैर्य शक्ति छ र मनोयोग तपाईँको कति छ, कति साइकोलोजिकल हुनुहुन्छ र कति तपाईँभित्र आत्मबल कति छ। विशेष गरेर सूर्यको आत्मबल, किनकि सौरमान, चन्द्रमान र बृहस्पतिमान र तीन प्रकारका हाम्रा समयका मानहरू रहेका छन्। आज धेरै व्याख्या गरिनँ किनभने राशिफलको बारेमा तपाईँलाई बताउनु छ, विशेष कुरा यहाँ भन्नु छ। त्यसै कारणले गर्दा अब ढिला नगरिकन सूर्यदेवको गोचरको बारेमा बताउनेछु। सूर्य भन्ने बित्तिकै तपाईँलाई मैले भनिसकेँ जुन राज्य लाभ गराउने, राज्यसित सम्बन्धित विषयवस्तुहरू, तपाईँको पितासित सम्बन्धित, पैतृक स्थानसित सम्बन्धित, तपाईँको समाज, राष्ट्र, विशेष गरेर राजनीति क्षेत्र, सामाजिक क्षेत्र, यस्ता यस्ता महान महान विषय, डाक्टरी पढाइ, कुनै वन विभागको हाकिम, कुनै इन्कम ट्याक्स अफिसर, यस्ता महान महान दिव्य कोटिका विषयहरूसित सम्बन्धित जुन ग्रहको जुन राजा अत्यन्तै राजकीय गुणले युक्त यस्तो किसिमको ग्रह जब तपाईँको वाणी भावमा गएर बस्छ त के हुन्छ भन्दा तपाईँको वाणीलाई एउटा राजकीय बनाइदिन्छ, उच्च स्तरीय बनाइदिनेछन्। यति बेला तपाईँको वाणीमा ओजस्विता रहनेछ, अत्यन्तै स्पष्ट क्लियरको साथसाथमा एउटा निर्धक्कको आवाज, आत्मबलले युक्तको आवाज र कसैलाई केही सम्बोधन गरिए जस्तो, तपाईँको वाणीमा अलिकति कसैलाई उपदेश दिए जस्तो या कुनैलाई कसैलाई सल्लाह सुझाव दिए जस्तो हुनेछ। त्यति लाचारी भएर झुकेको अवस्थाको तपाईँको वाणी रहने छैन, किनकि राजकीय तपाईँको वाणी रहनेछ। जसले राजाले प्रजालाई जसरी सम्बोधन गर्नुहुन्छ त्यस्तै तपाईँ आफ्ना मित्र मण्डल, घर परिवार, आफन्त सबै सँगै साथी छरछिमेकलाई यति बेलाको तपाईँको सम्बोधनको एउटा भाव शैली पनि एउटा राजकीय उच्च स्तरीय हुनसक्छ। र साथसाथमा केही नैसर्गिक सूर्य एउटा क्रूर ग्रह भएको कारणले गर्दा तपाईँको वाणीमा केही क्रूरतापन, केही कठोरतापन, केही आदेशात्मक या केही रोषपूर्ण वाणी पनि हुन सक्ने सम्भावना रहेको छ। यो कुरामा पनि विशेष सावधानी अपनाउनु होला, किनभने हाम्रो जीवनको पहिचान भनेको वाणी हो। तपाईँको वाणी कस्तो छ, कसरी बोल्नुहुन्छ, कुन कुरामा तपाईँ खुसी हुनुहुन्छ, कुन कुरामा तपाईँ रिसाउनुहुन्छ, यी सम्पूर्ण विषयवस्तुहरू तपाईँको वाणीबाट, तपाईँको शिक्षा, तपाईँको व्यवहार सबै त्यहीँबाट थाहा हुन्छ। जति शिक्षा हासिल गरे पनि, जति डिग्री हासिल गरे पनि अन्तिममा मान्छेको वाणी कस्तो छ, कतिको कन्ट्रोल छ वाणीमा, यी सबै कुराको ख्याल गरिन्छ र यही नै जीवनको यथार्थ पनि हो। र आफन्ती सबै परिवार, घर परिवारमा, आफन्त छरछिमेक मित्रहरूमा हर किसिमको तपाईँले मधुर सम्बन्ध बनाएर मधुर भाषी भनिन्छ, जुन मृदु भाषी बोलेर सबैलाई आदान प्रदान तपाईँले तालमेल मिलाएर बोल्ने खालको यदि प्रयास गर्नुहुन्छ भने तपाईँको बोली बिग्नेछ, वाणी बिग्नेछ र वाणीकै कारणले गर्दा बोलीकै भरमा तपाईँका हरेक कामहरू बन्नेछन्। यदि आर्थिक समस्या स्थिति यताउता केही न केही तपाईँलाई अपुग भए तापनि तपाईँको कार्य रोकिने छैन। कुनै पनि प्रकारको आर्थिक सङ्कटमा पनि तपाईँको बोलीको कारणले गर्दा हर काम बन्नेवाला छन्। यो कुरामा तपाईँ विशेष सावधानी अपनाउनुहुन्छ, जुन वाणीको लागि अपनाउनु पर्ने हुन्छ। र त्यस्तै गरेर धनभावमा साथसाथमा बुध र केतुको पनि यहाँ युति रहेको छ, किनकि बुध उच्चको रहेका छन्। सूर्य बुधादित्य नामको राजयोग पनि बनेको छ भने अर्कोतर्फतिर सूर्यको साथसाथमा सूर्य केतु एउटा ग्रहण योग पनि बनाइरहेको छ। यति बेला कहीँ न कहीँ पितृ दोषको पनि निर्माण भएको हुँदाखेरि तपाईँको कहीँ न कहीँ पैतृक सम्पत्तिमा या पितासँग या पिताको स्वास्थ्यमा सामान्य खराबी पनि या सामान्य कुनै विषयलाई लिएर तपाईँको पितासँग कुनै बहसहरू चल्न सक्छन् या कुनै नाता कुटुम्ब आफन्तसँग या विशेष गरेर घर परिवारसँग कसै न कसैको या त स्वास्थ्यमा खराबी बनाउन सक्छ या कसै न कसैबाट तपाईँको मनमा केही मनमुटावका भेदभावहरू कहीँ न कहीँ केही न केही बहसहरू डिस्कसहरू चल्न सक्छ या केही उग्रपन या क्रूरतापन केही न केही छाउन सक्छ, अलिकति चिडचिडो खालको स्वभाव तपाईँलाई बन्न सक्छ। या तपाईँले राम्रै मिठै बोल्दा बोल्दै पनि कहीँ न कहीँबाट नराम्रो अर्थ लाग्न सक्छ, आरोप लाग्न सक्छ तपाईँलाई कतै न कतै वाणीमा। यो कुरामा विशेष सावधानी अपनाएर विशेष ध्यान गरेर सबैसँग तालमेल मिलाएर बोल्नुहोला। र विशेष गरेर आकस्मिक धनलाभको पनि योग बनेको छ। अष्टम स्थानमा सूर्य बुध केतुको युति दृष्टि र साथ, किनकि दृष्टि रहेको छ, किनकि युति त तपाईँको दोस्रो भावमा रहेको छ नै र अष्टम स्थानमा राहु विराजमान छन् र राहुलाई सूर्य बुध केतुको दृष्टि पूर्ण रूपमा परेको छ।
यस्तो अवस्थामा विशेष गरेर दोस्रो भावलाई मङ्गल र बृहस्पतिको पनि दृष्टि परेको हुँदाखेरि अत्यन्तै धेरैतिरबाट धेरै आय आर्जनका मार्गहरू स्रोतहरू तपाईँलाई बन्नेछन्। आकस्मिक धनलाभको योग बन्नेछ, विशेष गरेर युट्युबबाट या कुनै बोलेर खाने विषयबाट, किनकि यो वाणीको घर हो। तपाईँ यदि वकिल पेसामा हुनुहुन्छ या कुनै कानुनी विषयमा हुनुहुन्छ या कुनै उद्घोषक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ या पत्रकारिता हुनुहुन्छ या कहीँ न कहीँ तपाईँ एउटा सामाजिक अभियन्ता, कथावाचक, ज्योतिषी, पण्डित, तान्त्रिक या कहीँ न कहीँ जहाँ तपाईँले बोलेर खाने खालको क्लर्कहरू, यस्ता विषयमा जहाँ तपाईँ सम्बन्ध आबद्ध हुनुहुन्छ, कुनै कलाकार हुनुहुन्छ या कुनै पनि लेखक साहित्यकार हुनुहुन्छ भने पनि यी विषयमा तपाईँलाई विशेष विशेष लाभ मिल्नेछ। यति बेला वाणीको अत्यन्तै ओजस्विता र प्रभाव रहने कारणले गर्दा तपाईँले बोलेका शब्दहरूको बहुत महत्त्वपूर्ण ख्याल राखिनेछ। यी कुरामा विशेष ध्यान दिएर बोल्नुहोला र धेरैतिरबाट तपाईँलाई आम्दानीको स्रोतको पनि एउटा अवसर तपाईँलाई प्राप्त हुनेछ र आकस्मिक धनलाभको योगहरू हुने हुँदाखेरि पनि यो कुनै पनि सोसल मिडियाबाट, युट्युबबाट, सेयर मार्केट, लटरीहरूबाट तपाईँलाई भाग्य चिट्टाहरूबाट पनि अचानक लाभहरू हुने अवश्य पनि यहाँ योगहरू बनेको छ। कुनै धार्मिक तीर्थ व्रत यात्रा या विशेष किसिमका लाम्बा लाम्बा कुनै दूरदर्शी कुनै हवाई जहाजको यात्राहरू, पानी जहाजको यात्राहरू या विशेष गरेर कुनै वैदेशिक यात्राहरू तपाईँलाई हुन सक्ने सम्भावना रहेका छन्। कुनै रहस्यमय ज्ञान तपाईँलाई प्राप्त हुन सक्छ। कुनै कसैले थाहा नपाएको विषयवस्तु तपाईँले कुनै रिसर्च गर्न सक्नुहुन्छ या कहीँ न कहीँ त्यस्ता विषयवस्तुमा तपाईँको मन आकर्षित हुन सक्छ या कुनै पुरातत्व विभागबाट या प्राचीन वस्तुहरूमा या कुनै कुनै यस्ता रहस्यमय चिजहरूमा तपाईँको ध्यान जान सक्छ, कुनै ध्यान आकर्षण हुन सक्छ या यस्ता रहस्यहरू खुल्न सक्छन् जसले हतपत्त थाहा पाउन नसकेका रहस्यहरू तपाईँलाई थाहा हुन सक्छन् या तपाईँकै कुनै विशेष भेदहरू खुल्न सक्छन्, कुनै पासवर्ड लिङ्क हुन सक्छ, लिक हुन सक्छ या तपाईँले कसैलाई नसुनाएर राखेका तपाईँका भित्री गोप्य रहस्यहरू, गोप्य कुराहरू कसैले भेद खोलिदिन सक्छ। कहीँ न कहीँ हल्का फुल्का गुप्त शत्रुहरू सलबलाउन सक्छन् र अलिकति धनको अभाव, धनको खर्चको योग पनि रहेको छ, किनकि राहुको दृष्टिले गर्दा अचानक यात्राहरू हुन सक्छन्। यात्रामा सामान हराउन, चोरी हुन, केही न केही नष्ट हुन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। र साथसाथमा राहु अष्टममा भएको कारणले गर्दाखेरि तपाईँको पेटमा समस्या आउन सक्छ र साथसाथमा कहीँ न कहीँ आकस्मिक दुर्घटनाका योगहरू पनि बनेका छन्। यो कुरामा विशेष सावधानी अपनाउनु होला। राहुदेवको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर कुनै पनि विषयमा आफ्नो कुरा राख्न चाहनुहुन्छ भने या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने या आफ्नो जन्म कुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर हजुरहरूले यति बेरसम्म तल देखिसक्नु भएकै छ, जुन नेपालकै एमसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। र यति बेला म इन्डियामा रहेको छु र यदि तपाईँ दिल्लीमा हुनुहुन्छ या कहीँ दिल्लीको आसपास कहीँ पनि हुनुहुन्छ भने दिल्लीको नम्बर पनि तपाईँले माथि स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 83 687 63 061, यो नम्बरमा सम्पर्क गरेर पनि सजिलै तपाईँले मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। र विशेष गरेर कुनै समस्यामा हुनुहुन्छ, कुनै जादुटुनामुना कसैले गरेको शङ्का छ या कुण्डलीमा कुनै पनि कालसर्प दोष, पितृदोष या कुनै पनि यस्ता दोषहरू छन् भने अवश्य पनि तपाईँको ग्रह दशा हेरिसकेपछि सम्पूर्ण समस्या समाधान गरिनेछ। र यसका लागि तपाईँले वाट्सएपमा आउनुपर्ने हुन्छ र सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। विशेष गरेर आफ्नो कुनै मनका कुरा खोल्न चाहनुहुन्छ या केही विशेष कुरा जान्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ या नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र जहाँ जहाँ जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विविध किसिमका आध्यात्मिक प्रेरणादायी, अत्यन्तै प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ भन्दै आजको बसाइबाट बिदा हुन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।